जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँगै हार्दिक स्वागत छ दर्शक मित्र, म गङ्गासागर उपाध्याय पोखरादेखि। मैले भिडियोमा विशेष गरेर तपाईलाई शुभ सङ्केत दिने 50वटा शुभ सङ्केत दिने खाले सपनाको बारेमा चर्चा गर्दैछु। विशेषतः हामीले सपनामा जे देख्छौँ त्यो हाम्रो जीवनमा व्यतीत हुन्छ भनेर भनिएको छ। त्यसै कारणले पनि मैले पछिल्लो क्रममा विविध कुराहरू तपाईहरूलाई यस च्यानल मार्फत नियमित रूपमा प्रस्तुति दिँदै आइरहेको छु। जसअन्तर्गत आजको भिडियोमा तपाईले यी देखेका 50वटा थरी सपना शुभ हुन्छन् र तिनले के सङ्केत गर्दछन् त, प्रत्येक सपनाको आफ्नो आफ्नै अर्थ रहन्छ। विशेष गरेर तपाईले कुल रातको यानि कि सूर्य अस्तदेखि सूर्य उदयसम्मको अवधिलाई भाग लगाउँदा 3 भाग लगाउने र पछिल्लो अन्तिमको बिहानी पखको जुन 3 नम्बरको समय छ त्यो बेलामा देखिएको सपना तत्काल प्रतिफल मिल्छ भनिएको छ। त्यसकारणले कुन बेला सपना देख्नुभएको हो त्यसले पनि फरक पार्छ नै। आउनुहोस् अब सर्वप्रथम त तपाईहरूलाई यी 50 थरी सपना के के हुन् त, के देख्दाखेरिमा के फल मिल्छ त्यसबारेमा चर्चा गरौँ। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ प्रस्तुतितर्फ। दर्शक मित्र, 1 नम्बरमा बत्ती बालेको देख्नुभयो भने, तपाईले जहाँ पनि बत्ती बलिरहेको बालिरहेको देख्नुभयो भने नयाँ तपाईलाई अवसर प्राप्त हुन्छ भन्ने सङ्केत त्यस सपनाले गरिरहेको छ। नम्बर 2, आकाशमा बिजुली चम्केको देख्नुभयो भने त्यसले कार्य व्यवसायमा स्थिरता हुन्छ, गरिरहेको काम कार्यबाट दीर्घकालीन रूपमा तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने शुभ सङ्केत गरिरहेको हुन्छ। 3 नम्बरमा सपनामा मासु देख्नुभयो भने आकस्मिक रूपमा तपाईलाई धनलाभ मिल्छ भन्ने सङ्केत पनि रहेको छ। 4 नम्बरमा विदाई समारोह तपाईले कहीँ पनि देख्नुभयो भने धन सम्पत्तिमा वृद्धि हुन्छ भन्ने सङ्केत त्यसले गरिरहेको हुन्छ। 5 नम्बरमा भाँचिएको छत देख्नुभयो भने त्यसले हराएको, हरेको, अरूले लिएको धन रकम प्राप्त हुन्छ भन्ने सङ्केत पनि गर्दछ। तपाईले सेतो परेवा देख्नुभयो भने शत्रु पनि तपाईको मित्र बन्न सक्ने सङ्केत गर्दछ। त्यस्तै 7 नम्बरमा मौरी देख्नुभयो भने सपनामा मित्रतामा अझ प्रेम बढ्छ भन्ने सङ्केत देखिन्छ। 8 नम्बरमा पन्जा देख्नुभयो भने, हातका पन्जा देख्नुभयो भने अचानक धनलाभ हुन्छ भन्ने सङ्केत पनि गर्दछ। त्यस्तै गरी 9 नम्बरमा सिंहको जोडी देख्नुभयो भने सपनामा दाम्पत्य जीवन सफलतातर्फ उन्मुख छ भन्ने सङ्केत पनि गर्दछ। 10 नम्बरमा मैना देख्नुभयो भने सपनामा उत्तम स्वास्थ्य रहन्छ भन्ने सङ्केत त्यसले गरिरहेको हुन्छ। 11 नम्बरमा आभूषण, विभिन्न आभूषणहरू देख्नुभयो भने त्यसले कुनै काम कार्यहरू थाल्नु भएको थियो अपुरा भइरहेको छ भने त्यसमा पूर्णतातर्फ उन्मुख रहन्छ भन्ने सङ्केत पनि गर्दछ। 12 नम्बरमा मोटो गोरु देख्नुभयो भने अन्नमा सस्तोपन आउँछ अथवा अन्न लाभ हुन्छ भन्ने सङ्केत पनि देखिन्छ। 13 नम्बरमा चामल देख्नुभयो भने शत्रुता समाप्त हुन्छ भन्ने सङ्केत त्यसले गरिरहेको छ। विशेषतः सपनामा सेतो पदार्थ देख्नु राम्रो पनि मानिन्छ। 14 नम्बरमा पूजापाठ गरेको देख्नुभयो भने समस्याको अन्त्य भयो भन्ने सङ्केत त्यसले गरिरहेको हुन्छ। 15 नम्बरमा शिशु चलेको देख्नुभयो भने रोकेको धन रकम प्राप्त हुन्छ, रोकिएका आर्थिक गतिविधि अगाडि बढ्छन् भन्ने सङ्केत पनि रहन सक्दछ। 16 नम्बरमा कुनै फलको तपाईले गुडी देख्नुभयो भने अथवा सानो फल देख्नुभयो भने त्यसबाट शीघ्र धनलाभ मिल्छ भन्ने सङ्केत हो। सपनामा फल देख्नु पनि राम्रो मानिन्छ। 17 नम्बरमा पलङमा सुत्नु भएको त्यस्तो देख्नुभयो भने गौरव प्राप्ति हुन्छ भन्ने सङ्केत पनि हो। 18 नम्बरमा हराभरा जङ्गल देख्नुभयो भने प्रसन्नता मिल्दछ भन्ने सङ्केत त्यसले गरिरहेको हुन्छ। 20 नम्बरमा खुला दरबार देख्नुभयो भने नयाँ व्यक्ति मित्रता बन्न सक्दछन्, तपाईप्रति आकर्षित बन्छन् भन्ने सङ्केत पनि रहन सक्दछ। 21 नम्बरमा बगेको पानी देख्नुभयो भने नयाँ जिम्मेवारी प्राप्त हुन्छ भन्ने सङ्केत पनि गर्दछ। 22 नम्बरमा खाएको देख्नुभयो भने धन र प्रसिद्धि प्राप्त हुन्छ भन्ने सङ्केत पनि छ। यसमा सेतो पदार्थ, दुध, दही, घिउ र त्यस्तै गरी फलफुल खाएकोमा तपाईले अर्थ लगाउनुहोला।
त्यस्तै 23 नम्बरमा चस्मा लगाएको देख्नुभयो भने ज्ञान बढ्दछ भन्ने सङ्केत गर्दछ। 24 नम्बरमा पुरी खाएको देख्नुभयो भने प्रसन्नताको समाचार मिल्दछ भन्ने सङ्केत छ। चिल्लो पदार्थ खानु पनि राम्रो मानिन्छ। 25 नम्बरमा तावा देख्नुभयो भने गुप्त रहस्य पत्ता लाग्दछ भन्ने सङ्केत त्यसले गरिरहेको हुन्छ। तामा देख्नु पनि राम्रो हो। त्यस्तै 26 नम्बरमा जामुन खानेकुरा देख्नुभयो भने तपाईँले समस्या टाढा हुँदैछ भन्ने सङ्केत त्यसले गरिरहेको सङ्केत देखिन्छ। 27 नम्बरमा जुवा खेलेको देख्नुभयो भने व्यापारमा अझ वृद्धि हुन्छ भन्ने सङ्केत पनि गर्दछ। 28 नम्बरमा खच्चर देख्नुभयो भने धन सम्बन्धी समस्या हल भएर जान्छ, तर अलिकति समस्या आएर अनि अगाडि बढ्दछ भन्ने सङ्केत हो। तपाईँले खच्चर देख्नुभयो भने आर्थिक लेनदेनमा अलिकति विचार पुर्याउन भने आवश्यक देखिन्छ। त्यस्तै गरी 29 नम्बरमा समाधि गरेको देख्नुभयो भने सौभाग्य प्राप्ति हुन्छ भन्ने सङ्केत गर्दछ। 30 नम्बरमा आफू नै उडेको देख्नुभयो भने कुनै पनि समस्या हटेर जाँदैछ भन्ने सङ्केत त्यो सपनाले गरिरहेको हुन्छ। 31 नम्बरमा लडाइँ गरेको देख्नुभयो भने प्रसन्नता प्राप्त हुन्छ भनेको छ। त्यसकारणले अरू कोही व्यक्ति लडेको देख्नुभयो भने त्यो पनि राम्रो नै हो। त्यस्तै गरी 32 नम्बरमा लडाइँमा मरेको देख्नुभयो भने राजप्राप्तिको योग पनि बन्दछ, राजयोगको सङ्केत देखिन सक्दछ, तपाईँलाई राम्रो नै रहेको छ। 33 नम्बरमा गोबर देख्नुभयो भने पशुको बन्द व्यापारबाट राम्रो लाभ मिल्छ, कृषि क्षेत्र फस्टाउँछ भन्ने सङ्केत गर्दछ। 34 नम्बरमा सुपारी देख्नुभयो भने रोगबाट मुक्ति मिल्दछ भन्ने सङ्केत त्यसले गरिरहेको हुन्छ। 35 नम्बरमा लट्ठी देख्नुभयो भने आराम भएको तपाईँलाई अनुभूति हुन्छ, आराम हुने सङ्केत गर्दछ। 36 नम्बरमा खाली बैलगाडा देख्नुभयो भने नोक्सानी हुने सम्भावना हुन्छ, तर भरिएको बैलगाडा रहेको छ भने त्यसले भने सौभाग्य प्राप्तिको सङ्केत गर्दछ। 37 नम्बरमा सलाई कोरेको देख्नुभयो भने धनको प्राप्ति हुँदैछ भन्ने सङ्केत गर्दछ। 38 नम्बरमा लास देख्नुभयो भने बिरामी टाढा हुँदैछन् भन्ने सङ्केत गर्दछ, बिरामी निको हुँदैछन् भन्ने सङ्केत पनि देखिन्छ। 39 नम्बरमा चुरा देख्नुभयो भने सौभाग्यमा वृद्धि भएर जान्छ भन्ने सङ्केत देखिन्छ। 40 नम्बरमा धन उधारो दिएको देख्नुभयो भने अझ अत्यधिक धन प्राप्ति हुन्छ भन्ने सङ्केत पनि देखिन्छ। 41 नम्बरमा चन्द्रमा देख्नुभयो भने तपाईँलाई सम्मान प्राप्त हुँदैछ भन्ने सङ्केत देखिन्छ भने 42 नम्बरमा चाँदी देख्नुभयो भने धन प्राप्त हुँदैछ भन्ने सङ्केत पनि देखिन्छ। 43 नम्बरमा खेतमा पाकेको गहुँ देख्नुभयो भने धन लाभको सङ्केत त्यसले गरिरहेको हुन्छ। 44 नम्बरमा फुल फल खाएको देख्नुभयो भने तपाईँलाई धन लाभ हुँदैछ भन्ने सङ्केत देखिन्छ भने 45 नम्बरमा चस्मा लगाएको देख्दा ज्ञानमा समेत वृद्धि हुने सङ्केत देखिन्छ। रातो फुल देख्नुभयो भने भाग्य चम्कन सक्ने सङ्केत देखिन्छ भने 47 नम्बरमा सेतो फुल देख्नुभयो भने कुनै समस्याबाट छुटकारा मिल्दैछ भन्ने सङ्केत पनि रहन सक्दछ। 48 नम्बरमा सेतो सर्पले टोकेको देख्नु धन प्राप्तिको योग हुँदछ। तपाईँले सपनामा सर्प देख्नुलाई नराम्रो त मानिन्छ, तर सेतो सर्प देख्नुभयो भने त्यो अत्यन्तै प्रभावशाली बन्न सक्दछ। 49 नम्बरमा नदीको पानी पिएको देख्नुभयो भने सरकारको तर्फबाट लाभ हुन्छ, सम्मान प्राप्त हुन्छ, ठुला व्यक्तिहरूको साथ समर्थन तपाईँलाई मिल्दैछ भन्ने सङ्केत पनि देखिन्छ भने 50 नम्बरमा आज्ञाकारी कुकुर देख्नुभयो भने शत्रुमाथि विजय हुँदैछ भन्ने सङ्केत गर्दछ। यसरी मैले तपाईँहरूलाई 50 थरी सपनाको फलको बारेमा चर्चा गरेँ। यदि तपाईँले यी खाले शुभ सपना देख्नुभयो भने त्यो सपना तत्कालै कसैलाई नसुनाउनुहोला। बिहान उठ्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, धुपबत्ती गर्नुहोस्, इष्टदेव कुलदेवलाई सम्झनुहोस् र मेरो शुभ सपना शुभ होस् भनेर अनि आफूभन्दा अग्रज व्यक्ति गुरुलाई सुनाउनु अत्यन्तै राम्रो मानिन्छ। नीच व्यक्तिलाई अनि कहिल्यै सन्ध्योपासना नगर्ने अथवा आचरणमा नरहने ती व्यक्तिहरूलाई नीच भनिन्छ। आचरणमा नरहने व्यक्तिहरूलाई नसुनाउनु होला। भिडियो कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार।